कतै भ्रमित हुनुपर्ने दिशा र गन्तव्य प्रष्ट छ। त्यो गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यो गन्तव्य र त्यो एउटा राष्ट्र निर्माण र राष्ट्रलाई केन्द्रमा बनाएर समृद्ध नेपाल निर्माण गर्न हामी सबै फेरि एकताबद्ध हुनुपर्ने जरुरी छ। जसले विभाजित गर्न खोजिरहेको छ, जो विभाजित हुने प्रयत्न गरिरहेको छ, त्यो प्रयत्नहरू सबै असफल भएर मुलुक फेरि पनि एकताबद्ध भएर अगाडि बढ्नेछ भन्नेमा म विश्वास लिन चाहन्छु। त्यो आशीर्वाद, त्यो शुभकामना प्राप्त गर्न र त्यो राष्ट्रलाई शुभकामना दिन, राष्ट्र निर्माणको निम्ति शुभकामना दिनको निम्ति पनि हामी राष्ट्रकै अभिभावक, राष्ट्रकै ज्येष्ठ नागरिक सत्यमोहन जोशीज्यूका आज पहिलो वर्ष हामी शुभकामना लिन नेपाल सरकारको प्रवक्ताको हैसियतले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले म उहाँको निवासमा उपस्थित भएको छु। त्यो शुभकामना दिनको निम्ति म हामी ल धन्यवाद हजुर। त्यही शुभकामना, त्यही आशीर्वाद लिएर हामी मुलुकको समृद्धितर्फ अगाडि बढ्नेछौँ। म तपाईँहरूको बिचमा यही प्रतिबद्धता व्यक्त गर्दै हामी ज्येष्ठ नागरिकको प्रति सम्मान गर्छौँ। त्यस्तै अब यहाँ सम्मान गर्ने व्यक्तित्वहरू धेरै देखिन्छ, जो मैले अघि यहाँ मेयर साहबले भन्दै हुनुहुन्थ्यो हाम्रो कालु कुमालेज्यू र धेरै म ज्येष्ठ नागरिक कोषका अध्यक्ष बसन्त राज कार्कीलाई विशेष धन्यवाद दिन्छु। उहाँले मुलुकमा को कस्तो ज्येष्ठ नागरिक हुनुहुन्छ त्यसको पहिचान र त्यसको खोजी र खोज गर्ने काम जो चिन्ता लिएर उहाँले चाहिँ एउटा त्यसको रोस्टर बनाउने काम गर्नुभएको छ। म सरकारको तर्फबाट बसन्त राज कार्कीजी उहाँले गरेको यो सृजनात्मक, यो रचनात्मक काम र उहाँले जुन सुरुवात गर्नुभयो यो कामप्रति म अत्यन्तै व्यक्तिगत रूपमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो प्रयत्न, यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषको यो सृजनशील कामप्रति म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै हामीले यो सूचना लिने र को व्यक्ति कहाँ हुनुहुन्छ भन्ने कुरो राज्यलाई पनि सूचना दिने र राज्यले पनि त्यो खालको एउटा अभियान सुरुवात गर्ने छ। र हामी 2051 सालमा सामाजिक सुरक्षा भत्ताको रूपमा 100 रुपियाँबाट सुरुवात गरेको ज्येष्ठ नागरिकहरूप्रतिको सम्मानका काम वर्षमा एकचोटि हामीले 100 दिन्थ्यौँ, तर अहिले त दिनमै 100 हुनसक्छ। त्यसैले हामीले त्यो किसिमको वृद्धि भएको छ र आगामी नीति कार्यक्रम बजेटमा यो ज्येष्ठ नागरिकप्रति सामाजिक सुरक्षा भत्ताप्रति आज 8वटा शीर्षकमा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने छन्। राज्यले अहिले 8वटा क्षेत्रमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजको सम्बोधनमा पनि ज्येष्ठ नागरिकको र सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्ने कुरो व्यक्त गर्नुभएको छ र त्यो अभिव्यक्ति दिनुभएको छ। र पक्कै पनि आगामी आउने नीति कार्यक्रम बजेटमा ज्येष्ठ नागरिकप्रति अझ सम्मानपूर्वक त्यो भत्ता बढ्नेछ भन्ने म ज्येष्ठ नागरिक कोषलाई पनि विश्वस्त बनाउन चाहन्छु।